पनि आएको थियौँ मस्त, तर अलिकति घुम्न पाएको थिएनौँ के। मस्त मान्छेहरू थिए, अनि त्यसपछि हल्का रमाइलो गर्न पाएको थिएनौँ। सो भिडियो हेरेर मन पराइदिनु होला, लाइक सब्सक्राइब गरिदिनु होला। सो आजलाई यति नै। Hey guys, तो कैसे हो आप सब? और सब बढ़िया? तो गाइस, हामी आज होइन मस्त आएको के मेडिकलमा औषधि गराउन के, के भन्छ अरे यो ठाउँलाई, राम बजारतिर के। त्यो अब भइसक्यो चेकअप गराउन आएको। अब हामी एयरपोर्ट साइडतिर घुम्न आउँछौँ के गाइस होइन। मस्त अब हामी अब सिधै निस्किनेछौँ दुर्गा चौकतिर। बाटो मैले देखाएको थिएन, बवाल छ, निस्किँदैछौँ गाइस मस्त के। ए माटो नि। ब्रेकरै देखिनँ के यार, ब्रेकरै देखिनँ के यार। हाँ? ओके, अब त बिस्तारै चलाउँछु के, अब ब्रेकरै देखिनँ के होइन। मस्त कुदाइदिएको यार ब्रेकरमै। मा स्टार तल झर्या झरै गर्छ त यार, के हो पाला। सो गाइस होइन, मान्छेले हेरे हेरै गर्छन् के, त्यही भएर अलिकति बनाउन झौलाउँछ के। मान्छेले यसरी हेरिदिन्छन् के, कहिले नदेखे जस्तो के। र के गर्ने यार गाइस, लाज लाउँछ होइन। तैपनि के गर्ने, भ्लग त बनाउनै पर्यो होइन। यसलाई एडिट गर्न टाइम लाउँछ के गाइस होइन। भ्लग बनाउनु त केही ठुलो कुरो होइन, जे बोलिनु भयो दिनभरि, तर त्यसलाई अलिकति एडिट गर्न, अब कहाँ कसरी कुन कन्ट्याक्ट हाल्नु, कुन सङ हाल्न, कहाँदेखि कहाँ काट्ने हो होइन, त्यही मिलाउन झ्याउँदो रहेछ क्या। त्यही भएर मैले छोडिदिएको थिएँ। अब फेरि अब जस्तो भयो नि, अब मिहिनेत त गर्नै पऱ्यो, बिना मिहिनेतको फल आउँदैन। त्यसै भएर फेरि अब गर्न लागेको भ्लगिङ। सो रुचाइदिनु होला, कतिजना मान्छेहरू मन पराउँदो रहेछन् मेरो भिडियोहरू। सो यिनीहरूलाई एकदम दिल से धन्यवाद दिन चाहन्छु। सो फाइनल्ली हामी यहाँ अमरसिंहको चोकमा आइपुगेको छौँ होइन, मस्त गाइस। This is मेरो होइन, यो बिच बिचमा होइन, बिच बिचमा त्यो मस्त मस्त भन्दै जान्छु नि त, त्यो चाहिँ मेरो बानी नै हो कि गाइस। जतिखेर नि मस्त मस्त भन्ने के, don't mind.
मैले स्पेसल कसैलाई भनेको छैन। सो आज म टाइगर टप भन्दैछु, एयरपोर्ट गेटतिर के, एयरपोर्ट साइडतिर घुम्न जाँदैछु गाइज। मस्त रमाइलो ठाउँ छ क्या त्यतातिर। एकचोटि यसो गएर घुमेर आऊँ भनेको, अलिकति झ्याउ लागिरहेको छ क्या मलाई, त्यस्तै भएर के घुम्न जाँदैछु नि। भ्लगिङ पनि भइहाल्छ, भ्लगिङ त्यही भएर जाँदैछु के गाइज। हामी यहाँ एयरपोर्टतिर आइपुग्यौँ, एयरपोर्ट साइडमा। यो पोखराको अघि मैले देखाएको थिएँ नि जाने बाटो चाहिँ यही हो। मस्त एयरपोर्ट साइड, एयरपोर्ट हो के गाइज यो। इन्टरनेसनल ठुलै छ क्या गाइज, इन्टरनेसनल एयरपोर्ट भनेपछि त ठुलो हुन्छ नि त। म चाहन्छु क्या पुरै के यहाँदेखि वहाँसम्म पुरै देखाउनु छ क्या, मस्त कति ठुलो छ म देखाउँछु गाइज। होइन, यता घुम्न आउनको लागि मस्त ठाउँ छ नि बेलुका बेलुका। बवाल अलिकति फिलै छुट्टै आउँछ क्या यता घुम्न आयो भने नि, अलिकति अर्कै फिल आउने जस्तो के। भैँसीले हान्ला जस्तो गर्छ त यार है, भैँसीले हान्ला जस्तो गर्छ त। सो हामी घुम्न जाँदैछौँ। यो के भन्छ अरे, एक त मेन खास यो एयरपोर्ट साइडतिर मलाई यता घुम्न बहुत मन लाग्छ क्या, बहुत मजा लाग्छ क्या यतातिर, किनभने अलिक पिसफुल छ क्या यतातिर, मस्त रमाइलो ठाउँ छ क्या, पुरै एकदम पिसफुल जस्तो के, शान्त वातावरण जस्तो के, एकदम मस्त अलिक अर्कै फिल हुन्छ जस्तो लाउँछ क्या मलाई। त्यही भएर त्यतातिर घुम्न आउँछु म प्रायः जस्तो कहिलेकाहीँ यसो झ्याउ लागेको बेला क्या, अनि हल्का फ्रेस भइन्छ। आज मैले अस्ति यता घुम्न आउने भनेको थिएँ गाइज होइन, घुम्न आउनु नपाएर हो, टाइम नपाएर सायद छुटेकै छुट्यो। त्यो सबै धान रोप्न लागेको रहेछन् यार, दुईचोटि धान रोप्छ नि यतातिर। हामी पहिला पनि यता आएको थियौँ है। गुरु, र पहिला पनि हामी यता आएको थियौँ नि, याद छ तपाईँलाई? अस्ति पनि आएर गएको छैन मकै, र हामी पिकनिक आएको क्या अस्ति, उतैबाट मकै कोरीहरू लिएर आएको राउथे चोकबाट। अनि यता आएर मस्त एकछिन बसेर खाएर अनि त्यसपछि गएको थियौँ क्या। त्यतिखेर पनि मैले भिडियो त बनाएको थिएँ, तर हाल्न अलिकति पाइनँ क्या, एडिट गर्ने झ्याउ लाग्यो क्या। उहाँ के भन्छ अरे, क्यापकटबाट हल्का मैले साउन्डहरू, क्यापकट प्रोबाट साउन्डहरू अनि को के भन्छ अरे बजारहरू मैले काट्थेँ त। उसले पहिला एकजना छ क्या भ्लगर भन्ने, आरसिके भ्लग, उनले चाहिँ के भन्छ अरे, आइडी चाहिँ लगइन गरिदिनु भएको थियो मेरो उहाँ आफ्नो उसमा। अनि त्यसैले म भिडियोहरू बनाउँथेँ, एडिट गर्थेँ। त्यो फेरि के भयो के भयो, उहाँ काटिदिनु भयो, अनि त्यही भएर एडिट गर्न पाउन्न क्या, नोइजहरू काट्न पाउन्न। त्यस्तै भन्नु भ्लग बनाउनै छोडिदिएको थिएँ क्या। So this is surprise guys होइन, हेर्न सक्नुहुन्छ यहाँ त बवाल भ्यू देखिन्छ क्या। अस्ति पनि आएको थियौँ मस्त, तर अलिकति घुम्न पाएको थिएनौँ क्या, मस्त मान्छेहरू थिए, अनि त्यसपछि हल्का रमाइलो गर्न पाएको थिएनौँ। आज चाहिँ मस्त छ गाइज। उहाँ चाहिँ गुरु अनि म आज आएको फेरि होइन। सुन्नुहुन्छ यहाँ यस्तो दामी के यहाँबाट देखिन्छ गाइज होइन। हाम्रो ग्यारेज ए खोलै खोला गयो भने ग्यारेज हाम्रो पुगिन्छ क्या, त्यहाँ पावर हाउस नै छ। ऊ त्यहाँ हेर्नुहोस्, यो ऊ त्यो सेती हो क्या हो, त्यो सेतीमा गएर मिसिन्छ क्या ऊ त्यहाँ। अब यहाँबाट तल गयो भने त्यहाँ बाटै जस्तो छैन कि गुफा जस्तो छ, गुफाबाट तल तलै हुँदै नै जाँदो रहेछ क्या त्यहाँबाट पानी। त्यही देखाउन आएको, त्यही हेर्न आएको क्या। मस्त त्यहाँबाट अलिकति पिसफुल एरिया छ क्या, चारैतिर वातावरण शान्त किसिमको। अनि साँझ पनि पर्न लागिसकेको छ यहाँ।
मस्त बाइकमा घुम्न आएको हामी। सो त्यही हो गाइज, यहाँ मस्त उता के बिल्डिङ बन्न लागेको छ उतातिर बुढी बजारतिर को एरिया हो नै, उतातिर के एरिया हो भन्ने, उता के भन्छ अरे त्यो एरिया मलाई थाहा थियो क्या, के एरिया भन्छ त्यसलाई यार, रिठेपानी हो, रिठेपानी एरिया हो गाइज। उतातिर नि मस्त छ, एरियै राम्रो छ क्या गाइज यतातिर। अस्ति हामी यहीँ मकै पोलेर खाएको होइन मस्तले, त्यहाँ स्कुल नि रहेछ। अब एक घुमिसकेर एकछिनपछि अब यतिकै हल्का रमाइलो गर्न आएको, एकछिन बसेर त्यसपछि फेरि अनि त्यसपछि ग्यारेजतिर जान्छौँ गाइज होइन। गाइज सो अब हामी जान लागेको होइन, तलतिर ग्यारेजतिर घुमिसक्यौँ यता। सो जान लागेको ग्यारेजतिर होइन, जाऊँ, धेरै बसियो, फेरि फेरि आउँछौँ नयाँ ब्लगमा। सो हे गाइज होइन, फाइनल्ली हामी ग्यारेज आइपुगेको छौँ होइन घुमेर। अब एकछिन अब हात खुट्टा धुन्छु होइन, त्यसपछि भिडियो एडिट गर्ने हो गाइज होइन। यी पाङ्ग्रेहरू यहाँ बसिरहेको छन्, ऊ नुहाउने भनेर बसिरहेको छ अनि ओके तर नुहाएको छैन, ऊ चाहिँ के गर्दै बसेछ। म चाहिँ हामी चाहिँ घुमेर उताउता कहाँ कहाँबाट घुमेर होइन ग्यारेज आइपुग्यो। अब एकछिन अब त्यसपछि भिडियो अब एडिट गर्ने हो, मस्त आज दामी एडिट गर्ने हो क्या गाइज होइन। अनि सबलाई देखाउने हो। उहाँ गुरु पनि गुरु र म घुम्न गएको। अनि फाइनल्ली यहाँ गणेश दाईको कोठामा अब जान्छु, यहाँ गणेश दाई के धुन्छु भनेको थिएन, उहाँ सुतिरहेको छन् क्या अहिलेसम्म, कपडा धुने मान्छे यहाँ सुतिरहेको छन् हेर्नुहोस्। गएर होइन गाइज घुमेर आइसकेँ, उहाँ चाहिँ अहिले सुतिराख्नु भएको छ, कामै छैन क्या उनको।
काम छैन कि
सो गाइज आजको लागि यति नै, अरू चाहिँ नेक्स्ट ब्लगमा होइन। सो भिडियो हेरेर मन पराइदिनु होला, लाइक सब्सक्राइब गरिदिनु होला। सो आजलाई यति नै। So bye bye, love you all guys.